ल सुन्नुहोस् त, यसको फर्स्टमा income statement under internal reporting भनौँ के, यसरी सम्झिनुहोस् त तपाईँहरूले। भिआइएम भीम दाई, भीम दाई, भी भनेको के अरे? भी भनेको भेरिएबल कस्टिङ, अर I भनेको इन्टर्नल, अर एम भनेको मार्जिनल कस्ट, अर डी भनेको direct. All are same, all are same सम्झिने है। यो इन्कम स्टेटमेन्ट भेरिएबल कस्टिङ भन्नु, internal reporting, marginal costing, direct method भनेको एउटै मेथड हो, इक्जाममा कन्फ्युज नहुने। मैले सर्टकटमा के गरिदिएँ तपाईँलाई? भिआइएम दाई, भीम दाई भने सम्झिनुहोस्। अल are same भनेको यो क्वेसनमा के भनेछ पढ्नुहोस् त, इन्टर्नल रिपोर्टिङ भन्नु र भेरिएबल भन्नु के हो? सेम हो। एक्सटर्नल भन्नु र मार्जिनल सरी के अरे एब्जर्प्सन भन्नु एउटै हो। ल साँच्चैको उत्रे जस्तो छ है। सेल्स हजुर त्यस्तै छ हजुर, एकैछिन है। सेल्स कति छ? सेभेनको 38 इन्टु रेट कति हो? कति आयो? ल गर, 6,84,000 less variable manufacturing cost of ल production unit variable manufacturing cost of cost per unit यति भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट कति हो? प्रोडक्सन कति हो? 40,000 इन्टु 6, 2,40,000। फेरि बोल्यो प्रोडक्सन युनिट 40 त हो नि, प्रोडक्सन युनिट 40 छ, अरू केही छ कि नै? ल अब एड ओपनिङ लेस, ल सुन्नुहोस्, प्रोडक्सन सेल्स क्लोजिङ कति हो? 3,000 इन्टु यो माथिको कति छ? अनि ओपनिङ निकाल्न पर्यो। ल ओपनिङ निकाल्ने कसरी अरे?
सर यसमा डाइरेक्ट गएन है।
डाइरेक्ट दिएन, दिएको भए जान्थ्यो। Sales unit is equal to opening stock, sales कति हो? ओपनिङ कति हो? प्रोडक्सन कति हो? क्लोजिङ 40बाट 3 घटाउ कति आउँछ? 40बाट 3 घटाउ कति आयो? 37। यो यता ल्याएर घटाउ। आहा, त्यो पुरानो बुकमा कोही क्वेसन मिस्टेक छ, नयाँमा सच्याएको छ, 40,000 हो है।
त्यहाँ प्लस हो त्यहाँ
यहाँ प्लस हो यो। ल कति आयो?
6,000। ल यसमा यो जोड यो घटाउ, कति गयो बाहिर? 2,40,000मा 6,000 जोड, 18 दुई, 2 लाख 28, 2,40,000मा 6,000 जोड त 2,46,000बाट 18,000 घटाउँदा कति आउँछ? हाँ? 2। ल योबाट यो घटाइदेऊ, ग्रस कति अरे? Less variable non manufacturing overhead. ल सेलिङहरू भेरिएबल सेलिङ र office, variable selling and administrative cost 2 per unit, sales unit 38,000 into 2 कति हो? अरू छ कि नै? छैन। ल यसलाई बाहिर लैजाऊ। नेट कन्ट्रिब्युसन मार्जिन कति अरे? लेस फिक्स कस्ट, सबै फिक्स कस्ट यहाँ लाने, fix manufacturing cost, fixed. सुन है, रेट दियो अहिले, पछि रेट निकाल्न पर्दैन, यसलाई नर्मल क्यापेसिटीले मल्टिप्लाई गरिन्छ है। 40,000 इन्टु कति? 4। हेर त, ए भाइ, एमाउन्ट दिँदा पछि युनिट रेट निकाल्न पर्थ्यो, अहिले रेट दिएको छ। फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई केले मल्टिप्लाई गर्नुपर्छ? Normal capacity. Normal capacity कति दिएको छ हेर त? 40, चार चौको 16, 1,60,000। नर्मल क्यापेसिटीले, नर्मल क्यापेसिटी। अनि fix selling and distribution cost, fix manufacturing cost भयो, fixed selling and administrative cost कति हो? 80,000। अरू फिक्स कस्ट छ र?
अनि यसमा पनि एमाउन्ट दिएको भन्नाले आरएस दिएको भए केसँग इन्टु गर्नु?
यसको त प्रोडक्सनसँग, नर्मल क्यापेसिटीसँग म्यानुफ्याक्चरिङलाई कति आउने भयो? इन्टु गर, जोड त। फिक्स कस्ट उत्पादन भए पनि नभए पनि सेम हुन्छ क्या, के अरे? योबाट घटाइदियो कति आउँछ? एन्सर मिल्यो? मिल्यो। रिकन्सिलिएसन प्रफिट अन्डर कुन मेथड? ल के नेट प्रफिट एज पर के?
Add closing stock of fixed manufacturing cost less overheads of opening closing कति हो?
क्लोजिङ 3000।
3000।
3।
ओपनिङ 1। फिक्स म्यानुफ्याक्चरिङको रेट कति छ अरे? 4।
12।
नेट प्रफिट एज पर के कति हो? ल यो क्वेसन यसरी सल्भ गर्न सकिन्छ।